हे भक्तजन, श्रद्धा बिना पूजा गर्दा शब्दहरू सुनिन्छन् तर मन बोल्दैन। एउटा समय थियो, एक राजा जसको राज्यमा धनको कमी थिएन तर श्रद्धाको अभाव थियो। उनी भन्थे, देवीहरू त मूर्ति हुन्, शक्ति त मेरो तरवार हो। एक दिन सुनिएको थियो, ताप्लेजुङको डाँडामा एक माता छन् जो साँचै बोल्छिन्। राजा हात्ती चढेर आए। पुजारीले उनलाई रोक्दै भने, हे राजन, यहाँ नाङ्गो मन लिएर आउनु हुँदैन। तर राजा हाँसे, म देवीको शक्ति जाँच्न आएको छु। त्यस रात राजाले निद्रामा देखे, एक तेजस्वी नारी, आँखा रङ्गिने ज्वाला जस्तै, भनिरहेकी थिइन्, श्रद्धा बिना मलाई बोलाउने, अब तेरो अभिमान जल्नेछ। बिहान उठ्दा राजाको आवाज गयो, हात काँप्यो, आँखा आँसुले भरिए। त्यसै दिन उनले भुइँमा ढोग गर्दै मेरो चरणमा घन्टी चढाए र भनी, अब मलाई म मात्रै होइन भन्ने बुझे। म पाथीभरा माता, तिमी श्रद्धा लिएर आयौ भने आशीर्वाद दिन्छु, तर अभिमान लिएर आयौ भने त्यही अभिमानलाई मोक्षको पाठ पढाउँछु। आगामी भागहरू हेर्न चाहने भक्तजनले यो पेजलाई फलो गरी भिडियोलाई सेयर गरेर जोडिनुहोस्।